के भयो भक्सु, के भयो मर्फी? फर्केको के भयो, के भयो, के भयो? हिँड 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 हिँड। के भयो, खोकी लाग्यो त? यहाँनिर हेर्नुहोस् ल, यो भित्तामा, सडकको भित्तामा फहरा छ कि यहाँ रिसिएर पानी अहिले पनि आउँदैछ। अहिले मार्च लाग्ने बेला भयो है, यत्रो सुक्खा भइरहेको छ दिन, र पनि क्या पानी रिसिएर माथिबाट झर्छ यसरी। सुन्नुहुँदैछ आवाज? यहाँ तपाईँहरूलाई देखाइदिन्छु नि म, यहाँनिर हेर्नुहोस् त, यी हो पुरै पानी रसिएर झर्छ। घाम झुल्केको दृश्य हेर्नुहुन्छ, ऊ त्यहाँनिर हेर्नुहोस् त। र अहिले 6 बजेर 25 मिनट भएको छ बिहानको। घाम भने त्यति सुन्दर भएर झुल्किरहेको छ क्या। अब चाहिँ हेर्नुहोस् न, डल्लो भयो त। हिजो सूर्यग्रहण थियो अरे है, आज चाहिँ एकदम पूर्ण रूपमा नयाँ है जोस र जाँगर लिएर उदाएको छ घाम आजको सूर्य। यहाँ हेर्नुहोस् मेरो साथीहरू आइरहेको छ, रिकी र मर्फी दुईटा। भाक्सु चाहिँ कता लाग्यो आज? आएन, पर परै बस्यो। लु हिँड जाउँ अब। हेलो रकी, के छ हालचाल? चराहरूका सुन्नुहोस् त, चराहरूको आवाज। रकी के ढिलो आमा, म बुढो कि त बुढो? हेर्नुहोस् है, घाम ऊ माथि आइपुगिसकेको छ, अहिले देखिँदैन होला कि जङ्गलले। र अहिले बिहानको 7 बज्न 10 मिनट जस्तो छ है। र तपाईँहरूलाई नमस्कार, गुड मर्निङ, स्याहालो सेवारो सबै अभिवादन बिहानीको गर्दै आजको भ्लग सुरु गरेको छु। यसै त अब भ्लग अघिदेखि सुरु भएको होइन, तपाईँहरूलाई थाहा छ। र अब चाहिँ यो मेरो अन्तिम ल्याप हो नि, अन्तिम ल्यापमा पुगेपछि चाहिँ यसरी भ्लगमा म आउने गर्छु है, तपाईँहरूलाई थाहा छ। र तपाईँहरूले पनि आज राम्रोसँगले आफ्नो दिन सुरु गर्नुभएको छ होला, आफूलाई सकारात्मकताका साथ उठाउनु भयो होला, काममा लगाउनु भयो होला भनेर आशा राख्न चाहन्छु। र सधैँ तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर मेरो कामना र ईश्वरसँग प्रार्थना त रहिरहन्छ नै है, तपाईँहरूलाई थाहा छ। र मेरो प्रार्थना सधैँ लागोस् तपाईँहरूलाई, त्यही भन्न चाहन्छु। र त्यसो भन्दा हिजो एउटा भिडियो हेर्दै गरेको थिएँ त, भिडियो हेर्दै गरेको बेलामा त्यो स्क्रोल गर्दै जाँदाखेरि एउटा भाइले, भाइ पर अब आफू मभन्दा सानो भाइले एउटा भिडियो हालेको रहेछ त। त्यहाँनिर चाहिँ उहाँले के भनेर भन्नुभयो भएको छ रहेछ भन्दाखेरि चाहिँ आमा बाउले मिन्स अब त्यो के अरे छोराछोरी हुर्केको आमा बाउले सुख पाउनु नपाउनु भन्ने कुरा चाहिँ आमा बाउले नै निर्धारित गरेको हुँदैन अरे, त्यो चाहिँ छोराछोरीले निर्धारित गर्छ अरे। र जसको छोराछोरी के अरे राम्रो हुन्छ उसले आमा बाउलाई सुख दिइहाल्छ, अनि जसको छोराछोरी बेखामीहरू हुन्छ नि तिनीहरूले चाहिँ आमा बाउलाई के अरे 80 वर्षसम्म पनि दुःखै दिएको हुन्छ र आमा बाउले नै देखरेख गर्नु परिरहेको हुन्छ अरे। भनेको सुन्दाखेरि एक किसिमले हो त नि भन्ने पनि लाग्यो क्या। हो त, अन्त आमा बाउलाई सुख दिनु भन्ने कुरा त सुख, आमा बाउले सुख पाउनु भन्ने त छोराछोरीको व्यवहार र छोराछोरीको के भन्छ योग्यताले निर्णय गर्दो रहेछ है साँच्चै नै। र मैले चाहिँ अब त्यो पर्सपेक्टिभबाट हेरेको थिइनँ त, मैले चाहिँ खालि बुढाबुढीको पर्सपेक्टिभबाट हेर्थेँ र म आफैले भन्थेँ बाबाआमाको पर्सपेक्टिभबाट, र म आफैले नै त्यसरी गर्नुपर्छ भनेर बाबाआमालाई भन्ने मात्रै थिएँ। तर अहिलेको यङ जेनेरेसनले यो कुरा सोच्नुपर्ने रहेछ, तपाईँहरूको बाबुआमाले सुख पाउनु नपाउनु चाहिँ तपाईँहरूमाथि नै हुँदो रहेछ है। त्यो कुरा चाहिँ याद गर्नुहोस्, तपाईँहरू कतिको योग्य हुनुहुन्छ त्यो माथि निर्भर हुँदो रहेछ। त्यो खुसी लाग्यो क्या त्यो कुरा सुनेर, र त्यो भाइलाई म त्यहाँ कमेन्ट पनि गरेँ, खुसी लाग्यो भनेर कमेन्ट पनि गरेँ र फलो पनि गरेको छु क्या त्यो भाइको मैले त्यो कुरा। जे पनि हेर्नुहोस् है अगाडि यस्तो अति सुन्दर लाग्छ भने नि मलाई यो सिक्रिएको है, अब पाउला फेर्न आँटेको लप्सीको झिक्राभित्र घाम मस्त भएर उदाउँदै गरेको, आउँदै गरेको, उकालो आउँदै गरेको कति सुन्दर देख्दैछ है। साँच्चै जीवनको एस्थेटिक पार्टहरू यिनीहरू नै हुन्। र यसरी है फुल फुलिरहेको, जहाँ केही स्याहार पनि छैन केही पनि छैन र पनि फुल फुलिरहेको यस्तो है, एउटा रमाइलोपन यसैलाई भन्छ क्या। प्रकृति भन्ने कुरा चाहिँ यस्तो हो नि त। प्रकृतिको चाहिँ प्रकृतिमा क्या फुलहरू स्वतः फुल्ने हो, त्यस्तो भयङ्कर स्याहार गर्नुपर्ने होइन, तर प्रकृतिलाई डिस्टर्ब गर्नु चाहिँ भएन। मान्छेहरूले चाहिँ प्रकृतिलाई डिस्टर्ब गरेको छ त, डिस्टर्ब गर्दाखेरि चाहिँ अन्त एक्स्ट्रा सपोर्ट दिनु कर लाग्छ क्या कैयौँ कुराहरूलाई, त्यस्तो भएको नि त। यो छाना पनि खिया पर्न थालेछ अब भनेदेखि चाहिँ यसलाई रङ लाउनु पर्छ कि भन्ने रहेछ। नलाउँदा पो हुन्छ र, यहाँ को बस्छ होला र पछाडि हामी है, खुस्किएपछि त बस्ला र बस्दैन होला हौ यहाँतिर। र जे होस् है, आजको दिन तपाईँहरूले रमाइलो बिताउनु होला भन्दै आज मर्निङको क्लिपहरूलाई चाहिँ यहीँ स्थगित गरेँ। र आज दिउँसो जे जे हुँदै जान्छ म तपाईँहरूलाई अपडेट पनि गर्दै जानेछु होइन। म जे गर्छु त्यही त अपडेट गर्नुपर्ने हो नि त, अरू कुरा अपडेट गर्नु छैन मैले, त्यस्तो छ। र हेर्नुहोस् न अब 10-11 दिनमा यो आएको यो फुलहरू जस्तोको त्यस्तै रहेछ, यो जेरेनियम जस्तो तस्तै छ, यहाँ अर्किड जस्तोको तस्तै छ होइन, त्यस्तो भइरहेछ। उपरको बोगनबिलिया जस्तोको त्यस्तै छ। ल अब चिया खाइन्छ। के गरिँदैछ म्याडम? डुको खेलाइँदैछ, डुको खानुपर्ने हो। फुलेछ त, फुलेछ फुलेछ। यो सिन्का सिन्का भएको पनि रफेज हुन्छ नि त्यसको।
छिप्पेको त नहाल्नु।
हँ?
अलिक छिप्पेको फेदको त गुन्द्रुक हाल्नेमा टिक्नु।
हो अब लगाइदो रहेछ त। यो टुप्पो टुप्पो नलाउनु भनेछ। असो यो पनि एक किसिमको मिठो हुन्छ नि त।
नहाल्नु फुल त।
त्यही त, फुल मिठो हुन्छ कि एक किसिमको।
म त कहिल्यै हाल्दिनँ।
टेस्टी हुन्छ नि।
लाई नै नभए नि हाल्दिनँ।
टेस्टी हुन्छ नि त, टेस्टी पो हुन्छ त यो त। फुल त मजाको लाग्छ मलाई त। यो हेर्नु त, पुरै रहेछ नि लाई त है। यो त मजाले धुनुपर्ने रहेछ है।
नुनतिर त डुको आएकै छैन।
ल नआओस् न त, नआएको। आमा यहाँ हेर्नु त, रहेछ त अन्त।
फ्याँक्नु नि यो जसलाई।
ल है, यो पत्ता त नहाल्नु पर्ने रहेछ है। नन भेजले त हुन्छ कि भेजहरूले चाहिँ नखानु होइन, भेजहरूले चाहिँ खानु भएन, नन भेजले त हुन्छ नि त। हामीले त हुन्छ, हामीले त चलेका। मासु खाएपछि किरा खानु किन हुँदैन थियो होइन?
त्यो पकाइदिन्छु ल।
हस् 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 हजुर, हस् हजुर। चिया ग्राम खानुपर्ने हो, पकाइदेऊ, खाइन्छ चिया अलिकति, बेसी होइन ल, ठिक्क ल, ठिक्क ठिक्क ल। बेसारको बारी हेर्न जाउँ त रे, बेसारको बारी हेर्न जाउँ त रे, बेसारको बारी हेर्न जाउँ त रे, बेसारको बारी खन्नुपर्छ होला आज कि विचार गर्नुपर्छ होला फेरि। जाँड चल्यो भने खनिन्छ, खनेकै राम्रो हो कि जस्तो लागिरहेछ। घाम मजाले लागिरहेछ नि त, दामी प्रकारले घाम लागिरहेछ। र यो घामको फाइदा त उठाउनु पर्ने हो है। किन अब भर्खर अहिले 9:15 जस्तो हुँदैछ, अलिकति एकछिन रेस्ट गरेर मात्रै गर्नुपर्छ कि भन्ने सोचिरहेको छु। हेरौँ, सिस्नुलाई पानी पो लगाउनु पर्ने छ त वास्तवमा चाहिँ, खास कुरा चाहिँ त्यो चाहिँ। त्यसो भन्दा नि अस्ति जाँदाखेरि चाहिँ बोजू चाहिँले चाहिँ यो पोमेलो फोक्से लगिदिएको थियो कि तल, मजाले खाँदो रहेछ इक्कीले त, पटक पटक निकालेर खाँदै थियो। हामीले त त्यो ताछेर राख्यो भने तितो हुन्छ भनेर भन्छौँ नि, खोइ तिनीहरूले त ताछी राखेर के खाँदै गरेको जस्तो लाग्यो। घरिघरि निकालेर 1 घन्टा 2 घन्टा बाद 3 घन्टा बादमा निकालेर खाँदै थियो त। त्यसले गर्दाखेरि चाहिँ त्यो तितो त तितो हुन्छ है, साँच्चै नै हो। पानी लगाइदिनु पर्ने छ, हुँदैन। पानी लाउँछु, पानी लाउँछु। अब हस्तबिरे लाउरे घरको ठेकान छैन, घरको ठेकान किन छैन, मनको ठेकान छैन भन्ने गीत चाहिँ उहिले हाम्रो आमाले हो कहाँबाट सुनेको नि। अरे यो त गएछ त सकेर त अन्त। हाय थे बोकेबे हो, इस खेर गइस नि अन्त। तर पानी त अलि जाँदैन हो, तल खोलेपछि लाग्ने नै हो कुरा चाहिँ त्यसो। यताबाट जाउँ है त आज, यताबाट जाउँ जाउँ यताबाट। कस्तो छ यो हेर्नुहोस् त, यो सल्ली बिसल्ली हो कि भन्ने चाहिँ कत्रा झार है। यिनीहरूमा हेर सुक्खा छैन। केटा त घरमा बसेकै छ कि पानी चाहिँ लाउँदैन नि त। आमा चाहिँ आएर हिजो लाए केटाहरूलाई केही छैन क्या, किन्यो ल्यायो खायो नि मस्त, किन्यो ल्यायो खायो, त्यति गरेपछि भयो। अरे यो कहाँबाट आयो? यहाँ पो छ त अन्त। यो बाल्टी त फुटेको छैन त। Not putting thing, not putting thing. यहाँ हाल्नुपर्छ पानी, इसको यहाँ पे डालना पड़ेगा तब होगा ना। पान एउटा छ, हिजो ल्याएको। यो चाहिँ मरेकै हो क्या हो, पत्तो लाग्यो, यो मरेकै रहेछ। जोरतोरले भिजेछ अझै, कहिले भिजेको राम्रो, भिजेकै राम्रो, भिजेकै राम्रो। यो चाहिँ काम नलाग्ने हो, यो कुछ काम नै गरेका। यसमा चाहिँ अलिक भिजाइराख्नु, केही न केही भिज्यो भने केही न केही हुन्छ। यसरी। अरे गाँठे यहाँ हेर्नुहोस् है, चेरी टोमेटो। यो क्यामेराकै छायाले छलबर। यहाँ पनि पाकेको रहेछ, यो टिपिदिउँ। यहाँ पनि एउटा रहेछ, यहाँ पनि देखेको छु, यहाँ पनि छ, यहाँ पनि दुईवटा छ। है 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 है, यहाँ झरेको पनि रहेछ, यहाँ पनि झरेको रहेछ एउटा हो। त्यहाँदेखि यहाँ त अघि तपाईँहरूलाई देखाएकै हो नि त यो।
छोडेको मुला अस्तिको, अस्ति तल छोडिएको मुला सिन्की।
सिन्की भएछ?
अलिअलि भयो, खान्छ, चल्छ।
ए सिन्की यो लैजाऊ त, यो लैजाऊ। घुँडा दुख्ने त, घुँडा दुख्ने दबाई हो।
पर पनि थियो। ऊ त्यो प्लास्टिक हेरेर।
कुन प्लास्टिक? ए त्यो फुलको उयो
ओ परमा छ ओ परमा छ त म्याडम।
हो र, म जान्छु है त त्यो त।
पर्नुपर्छ।
ल म जान्छु यताबाट। यो अदुवा चाहिँ खै खने नि त, आफै खन्छु भनेको थियो म्याडमले कि, अझसम्म खनेको छैन यहाँको अदुवा। यहाँ हेर्नुहोस् है साग चाहिँ, यो चाहिँ छिरछिरे यहाँ छ नि त, यो छिरछिरेले काम गरेको। यहाँ पानी चाहिँ छ भने त साग त के हुन्छ हुन्छ नि यहाँनिर। खै पाकेको त छैन है यो त, ए अलिअलि त रहेछ। ए हेर्नुहोस् त, यो पाक्छ। यो पानीले भेटेर कि हरियै छ बोट, यो अलिक छिप्पियोस्। यो के हो? ए एभोकेडोको दाना पो रहेछ, मजा छ है साग। यो अमिलो, ए यति मात्रै रहेछ त्यहाँ त, त्यो पनि मजाले पाकेको छैन नि, त्यति मजाले पाकेको छैन। ल ल ल ल ल ल ल ल ल, यो थोत्रे ब्यागलाई अलिकति सफा गरेको हेर्नुहोस् नि, नबोकेर नचलाएर संसार कतै जानु छैन अब केही दिन केही वर्ष यता त। त्यहीमाथि रुक्स्याक किनेको छु त, रुक्स्याकमा जम्मै अटिहाल्ने दुईजनाको सामान। र यो ब्याग त त्यतिकै लडेको लडेकै भएको थियो त। आज चाहिँ यसको अलिकति लुगा भक्कु खाँदेर यसलाई अलिकति पालिस सालिस गरेर चिटिक्क पारेको। अब यो गेजिङ जाँदाखेरि चाहिँ यसमै लानु पऱ्यो, युज अलिकति गर्नुपर्ने रहेछ। यो ब्याग चाहिँ हतापत नफाट्दो रहेछ। यो अहिले किनेको पुग्यो होला 16-17 वर्ष भयो होला कि। यसको चेन पनि केही नहुँदो रहेछ। यो चेन, यो ब्याग चाहिँ हाई डिजाइनको हो त। यो चेन पनि हाई डिजाइनको हो क्या हो, यस्तो स्टडी छ। यसको यो जिप पनि स्टडी छ, चेन पनि अहिलेसम्म केही भएको छैन। कति रफ युज हुन्छ हो र पनि क्या एकदम केही भएकै छैन। भित्र पनि यो खालको छ नि त यसको हो, प्रिमियम कपडा लगाएको छ। र हाई डिजाइनको ब्यागहरू चाहिँ किन महँगो भएको हो भन्ने कुरा चाहिँ यहाँबाट बुझिन्छ क्या। एकपल्ट यो वान टाइम इन्भेस्टमेन्ट हो। एकपल्ट चाहिँ तपाईँले किनिसकेपछि तपाईँको 7वटा ब्याग, अरू ब्याग छ, अरू ब्रान्डको चाहिँ 7वटा ब्याग खतम गरिदिन्छ यसले क्या, त्यस्तो हुन्छ। र नयाँ पनि छ अहिले यसो हेर्दाखेरि। अब यसको यो डिजाइनै त्यस्तो नयाँ पनि छ, चिटिक्कै छ देख्नु नि त है। यसको त्यस्तो छ। यो जम्मै खिलहरूमा राम्रो हाई डिजाइन लेखेको छ नि त। यो खिलहरूमा यस्तोमा सबैमा यो ब्रान्डको नाम छ। यो खोल्दा चाहिँ यसरी खोलिन्छ, यसो र पक्कै यसो भएर बक्कै खोलिन्छ, भर जिब्रो जस्तो। अहिलेसम्म क्या यसको सिलाइ पनि यहाँ चाहिँ अलिअलि जाँदै गरेको के भएको, यो त अलिकति माल ह्यान्डलिङ पनि भएको थियो कोही बेला हो, त्यस्तो हुन्छ। अनि एयरपोर्टमा कोही बेला त्यो लगेजमा जाँदाखेरि त अब कति साह्रो चाहिँ यो गर्छ होइन, तपाईँहरूलाई थाहा छ नि कति प्रायः प्रायः यो के अरे एयर ट्राभल गर्दाखेरि बोकेको क्याबिनमा पनि नलगेर चाहिँ म लगेजमै लगाइदिन्थेँ कि यो त्यस्तो भएको हेर्नुहोस् न, दामी छ है। आफै सर्काएको नि दामी छ हेर्नु, आफै सर्काइरहेको त साँच्चै दामी छ, साँच्चै भनेको त्यस्तो नराम्रो छैन। यो 17 वर्ष अगाडिको ब्याग कसले भन्छ त, भन्ला र 16-17 वर्ष अगाडिको ब्याग भन्दैन नि यसलाई, त्यस्तो यो। र त्यतिखेर यो मैले कति 7000मा किनेको थिएँ होला। अहिले यसको दाम 18,000 चाहिँ होला, 18-19 हजार। पाउँदैन पनि होला यो स्टाइलको त, हाई डिजाइनको वेबसाइटमा गएर खोज्दा हुन्छ, पाउँदैन पनि होला हुन चाहिँ। तर पाइहाल्यो भने यो अहिले कम्तीको पनि 18,000 चाहिँ पर्छ त्यस्तो। र दुईपट्टि नै यसको यो छ, यो यस्तो छ एकपट्टि होइन, एकपट्टि चाहिँ ब्रान्डको यो ब्रान्ड नेम छ यहाँनिर यहाँ लगाएको छ। र त्यसै हाई डिजाइनको चाहिँ महँगो मात्र होइन, खपालु पनि हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला नि। दामीसँग आज मैले पलिस सलिस लाएर एक दुई खेप यो युज गर्नुपर्ने छ र मात्रै हुन्छ यसको अलिकति चटक्क भयो। कति फुस्रो थियो भने नि। यतापट्टि सुकाउँ, यतापट्टि अलिक सुकाउनुपर्छ। ल ल ल ल ल ल ल। अब घाम अस्ताउन आँटिसक्यो, लुगा धुने हो के जहाँ गर्ने यस्तो। र आजको दिन चाहिँ मेरो झोला सुकाएरै झोलामा पालिस लाएर गएँ दिन चाहिँ, अरू कामै केही गरिएन भन्दा पनि हुन्छ। म 2-3 बज्न आँटेको, आजको दिन यतिकै गएको होला। अब एकछिनमा टिभी हेर्नु बसिन्छ, त्यति हो। त्यस्तो छ नि त यो चाहिँ कुरा चाहिँ त्यस्तो पारा भए त आज त के हो के हो।
हेर्नुहोस्, यो ब्याग पनि धेरै भएको थियो युज नगरेको। यो ब्याग सँगसँगै यो किनेको, यो उमेर एउटै हो। यसमा चाहिँ नि एउटा कुरा के आएको छ भने यहाँ हेर्नुहोस् त, उगालो आएको के भन्छ नि है, ताँबा पित्तलतिर आउँछ नि, हो त्यस्तो आइरहेछ। त्यो तल हेर्नुहोस् त जिपमा त्यस्तो भइरहेछ। के भएको कुन्नि हुन्छ अब यो युज पनि नगरेर थोर भएर होला कि। यो पनि हुन चाहिँ अब हाई डिजाइनकै हो। हेर्नुहोस् न, यसको एउटा के पनि यो लकेट जस्तो पनि छ यहाँनिर, तपाईँलाई देखाउँछु नि हो, हाई डिजाइनको। यसको भित्रको कपडा हेर्नुहोस् त, यस्तो प्रिमियम हुन्छ क्या यसको कपडा, दामी छ। त्यति नै यो जिपरमा चाहिँ के भएको कुनि यस्तो भइरहेको छ। यसको चाहिँ अब यस्तो छ, यो हाई डिजाइनको यो लोगो हो नि त। भित्र चाहिँ यो मैले लुगा खाँदिरहेछ, यस्तो छ, यस्तो छ यसको भित्री चाहिँ हो त्यो। र यहाँ यसको यहाँ पनि यस्तो यहाँ हाई डिजाइनकै यस्तो भएको छ। यो चाहिँ अब मैले यो किनिसकेपछि र आफू मात्रै कहाँ हाई डिजाइनको झोला बोकेर हिँड्नु भनेर मिसेसलाई पनि यो किनिदिएको त। तर अब यो एक दुईपल्ट बोकेर चाहिँ त्यतिकै बोकेन। यसमा तिनवटा कम्पार्टमेन्ट छ। यो बिचको कम्पार्टमेन्टमा चाहिँ ठुलो कम्पार्टमेन्ट हो यो चाहिँ हो। लुगा खाँदिरहेको छु, मेरो दुईवटा ज्याकेट यहाँभित्र छ। र यो छेउछेउको कम्पार्टमेन्टमा चाहिँ यो बिचको कम्पार्टमेन्टको भाग चाहिँ यो हो। यो भाग जुन छ नि, यो बिचको कम्पार्टमेन्टको छेउछेउको भाग चाहिँ पातलो छ। यसमा भित्र एउटा पकेट पनि छ यसमा यहाँ यसरी, तर के अरे चेन चाहिँ छैन। त्यस्तै प्रकार भित्र पनि पकेट छ, यसमा पनि छ, त्यस्तो छ। र आज चाहिँ लुगा के अरे झोला सुकाएरै गयो है दिन चाहिँ मेरो चाहिँ दिन गयो साथीभाइ हो आज। This one is volume 1. Volume 1. Volume 1, volume 2 नै रहेछ यो त, के हो? भोल्युम 2 नै रहेछ त अन्त। त्यहाँदेखि ल ढाड दुखेर त हो, घोप्टिएर त काम गर्नु नहुने रहेछ। बाबा रे साथीभाइ हो, घोप्टिएर चाहिँ काम गर्नु नसक्ने रहेछ अब। त्यो हो, सातवटा निक्लिएको छ, यो पनि सातवटै निकाल्नुपर्छ। 6, 7, ल अब सातवटा। यो भयो सात, ये आ गया सात। अब यसको निकाल्नुपर्छ। अचक्कै जान्छ भल। ल, पनि सातवटा नि निकालिदिउँ। 1, 2, 7, ल जम्मा सात सात कपी भयो। ल हेर्नुहोस् है, यो अचक्लै भन्दा भल पनि 7 कपी, अनि यो पनि 7 कपी, अनि यो भल्युम 2 पनि 7 कपी गरेर 7 कपी 21 कपी यति चाहिँ बोकेर गेजिङ जानुपर्छ कि। यो चाहिँ अलिकति थप्नुपर्छ कि जस्तो लागिरहेछ, किनभने यो एक दुईजनालाई अस्ति पनि गएको छ यो त, र यो चाहिँ अलिक साथीभाइहरूलाई चाहिँ पुग्दैन कि जस्तो लागिरहेछ। त्यो गरेर मात्रै हुने रहेछ। त्यस्तो हो। यहाँनिर यो धानको मुन्को पनि गरिएको छैन, यो कहिले गर्नुपर्ने त्यस्तो भइरहेछ। साँच्ची मेरै किताब त यहाँ त भल्युम 2 मात्रै रहेछ, भल्युम 1 ल्याएर राख्नुपर्ने रहेछ।
जेसुकै होस् है, तर आजको लागि चाहिँ अब भ्लग बन्द गर्ने बेला भएको, टक्रक्कै 5 भइसकेको छ, 5 पनि नाघिसकेको छ। र आजको लागि चाहिँ भ्लग बन्द गर्दै तपाईँहरूलाई त्यही भन्न चाहन्छु, आफ्नो ख्याल गर्नुहोला र साउन्ड स्लिप आजको रात तपाईँहरूको होस्, बिहान उठ्दाखेरि एकदम जोस जाँगर र शरीर चङ्गा रहोस् भन्ने, अनि सकारात्मक मन पनि रहोस् भन्ने कामनाको साथ आजको भ्लगलाई यहीँ शेष गरेँ। आज पनि त्यस्तै व्यस्त गयो क्या, एकछिन पनि टिभी हेर्न पाएको छुइनँ। अब चाहिँ गएर चाहिँ एकछिन बस्नुपर्ने, टिभी हेर्नु पऱ्यो। अन्त अब एकछिनमा खाना खाने बेला भइहाल्छ मेरो त, त्यस पछाडि चाहिँ मात्रै हुन्छ रेस्ट चाहिँ, अरू कुरा केही छैन है। ल त हवस्, बाई बाई, गुड नाइट। ख्याल राख्नु होला है तपाईँहरूले आफ्नो।